भन्दाखेरि एउटा बालेन्द्र भन्ने च्याप्टर आयो नेपालमा, होइन? आयो एउटा च्याप्टर, त्यो जसरी आए पनि आयो नि त। त्यसपछि त्यो च्याप्टर चाहिँ हाबी भएको हो अहिलेको चुनावमा। र
भनेपछि यो बालेन्द्र क्लबको सरकार हो अहिले नेपालमा,
बालेन्द्र वीर विक्रम शाहको सरकार हो
त्यो सरकार।
यो सरकार,
भनेपछि तपाईँले के यसले अब तानाशाहतिर लान्छ अथवा लोकतान्त्रिक मूल्य मान्यताहरू अनुरूप चल्दैन अथवा हामीले जे संविधानको जे परिकल्पना छ संस्थागत त्यो त
होइन? यो त त्यही नै गइराखेको छ, यो त त्यही नै गइराखेको छ नि, यो त त्यही नै गइराखेको छ। यसले सबभन्दा पहिला निर्णय के गर्छ? पहिलो दिनमा विद्यार्थी सङ्गठन खारेज गर्ने, अमेरिकन युथ काउन्सिललाई ल्याउने, अमेरिकन युथ काउन्सिल खोल्ने। अमेरिकन युथ काउन्सिलमा भ्याकेन्सी खुल्या खुलै छ, होइन त?
अहिले खुली पनि सक्यो,
त्यहाँ जानलाई, त्यहाँ ट्रेनिङ लिनलाई भ्याकेन्सी खुल्या खुलै छ, त्यो चाहिँ जायज। विद्यार्थी सङ्गठनहरूभित्र समस्या छन्, त्यो आफ्नो ठाउँमा छ, त्यो समस्या पो हल गर्ने हो त नि।
त्यो आफ्नो ठाउँमा छ।
क्यान्सर नै छ भने पनि क्यान्सर भएको ठाउँबाट निकाल्ने हो नि, होइन? तपाईँको सिँगै शरीर मास दिने त होइन। अनि कर्मचारी सङ्गठन खारेज गर्ने, ट्रेड युनियन खारेज गर्ने, युथ काउन्सिललाई ल्याउने, यो के हो त?
मिडियालाई विज्ञापन रोक्ने,
यो भन्दा यो त वैधानिक तानाशाहको पूर्वाभ्यास त हो यो।